साथीहरू नमस्ते, मेरो चाहिँ युट्युब च्यानल टेक्नोल्सको राइज 205 मा तपाईँलाई फेरि स्वागत छ। जुन मैले अस्ति एउटा भिडियो राखेको थिएँ जुन चाहिँ हाम्रो इन्डियन आइडलको फाइनलमा थियो, त्यो भिडियोमा चाहिँ अब कति साथीहरूले फेक भन्यो मेरो भिडियोलाई, तर यो भिडियो फेक होइन। मैले त्यही नेट टिभीबाट अहिले जुन मैले देखाउन चाहँदैछु त्यसमा हिजो चाहिँ के भयो भने अब प्रायः सबैले नेट चलाइरहेको थियो होइन, अलिकति स्लो भएर चाहिँ मैले त्यसमा राम्रोसँग तपाईँहरूलाई त्यो जानकारी गर्नु सकेन कि कसरी गर्ने के गर्ने भनेर। सो आज चाहिँ मैले फेरि त्यही भिडियो बनाएको छु जुनमा चाहिँ म तपाईँलाई सिकाउने छु कहाँ के गर्ने भनेर। सो त्यसको लागि चाहिँ फर्स्ट अफ अल हामीलाई अब जाउँ प्ले स्टोरमा जाउँ, प्ले स्टोरमा गएर चाहिँ हामीले यहाँनिर नेट टिभी भनेर टाइप गर्यौँ। यो नेट टिभी के हो भने अब हाम्रो अब नेपालमा अब जुन एनसेलले नेट टिभी खोलिरहेको छ त्यो नेट टिभीमा चाहिँ पैसा तिर्नुपर्छ हामीले घन्टाको यति उति भन्छ होइन। तर यो नेट टिभीमा चाहिँ के हुन्छ भने यसमा चाहिँ सिर्फ तपाईँलाई वाइफाई चाहिन्छ, तपाईँको डाटाबाट भए पनि हुन्छ, वाइफाई चाहिन्छ। वाइफाईबाट भएपछि यहाँनिर तपाईँले नेपाल लगायत अन्य च्यानलहरू पनि, अन्य च्यानलहरू विदेशमा होस् नेपालमा होस् जहाँसुकै होस् देशको जुनसुकै ठाउँमा गएर तपाईँलाई एउटा सिर्फ नेट मात्र चाहिन्छ र एउटा फोन नम्बर चाहिन्छ अनि त्यसपछि इमेल आइडी चाहिन्छ। अनि इमेल त्यति भएपछि तपाईँले फ्रीमा तपाईँले घरमै बसेर जुन अनलाइनको मार्फत तपाईँले जुन हाम्रो टिभीमा हाम्रो यो केबल लाइनबाट आइरहेको हुन्छ जुन च्यानलहरू आइरहेको हुन्छ त्यहाँ चाहिँ तपाईँ फ्रीमा घरमा बसी हेर्न सक्नुहुन्छ। सो यो नेट टिभी नेपाल भन्ने जुन यो एप छ यसमा चाहिँ तपाईँ इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरेपछि तपाईँलाई त्यहाँनिर भित्र मैले चाहिँ अगाडि नै इन्स्टल गरिसकेको भएर चाहिँ मैले इन्स्टल गर्नु पर्दैन। तर तपाईँले गर्ने बेला चाहिँ यसमा फर्स्ट अफ अल तपाईँहरूलाई यहाँनिर एउटा रेजिस्टर गर्नुपर्छ। यो यति यहाँसम्म आउनलाई चाहिँ तपाईँलाई यसले एउटा एकाउन्ट खोल भन्छ, त्यो एकाउन्ट चाहिँ आफूले खोल्नुपर्छ र एकाउन्टमा चाहिँ नाम, थर अनि फोन नम्बर र तपाईँको जुन जिमेल आइडी, याहु मेल आइडी जुन भए पनि हुन्छ, तपाईँले एउटा इमेल आइडी चाहिन्छ र पासवर्ड राख्नुहोस्, आफूलाई अब सम्झिने खालको पासवर्ड राख्न सक्नुहुन्छ। सो त्यति राखेपछि त्यहाँ रेजिस्टर गर्नुहोस् है त। सो रेजिस्टर क्लिक गरेपछि तपाईँको अब त्यहाँ तपाईँले कुन इमेल आइराख्नु भएको छ त्यो इमेल आइडीमा चाहिँ त्यहाँनिर यो नेट टिभीबाट एउटा मेसेज जान्छ, एउटा लिङ्क हुन्छ त्यहाँनिर होइन। लिङ्क एउटा त्यो जुन तपाईँले मेसेज पाउनुहुन्छ त्यो मेसेजमा अलिकति तल जानुहोस्, तल गएपछि एउटा यति लामो खालको लिङ्क हुन्छ, त्यो लिङ्कमा त्यहाँनिर पढ्नुभयो भने त्यसमा क्लिक गर भनेर उनीहरूले आफूले भनिरहेको हुन्छ। सो त्यो लिङ्कमा गएर क्लिक गरेपछि सरी माफ गर्नु होला, त्यो लिङ्कमा गएपछि क्लिक गरेपछि तपाईँलाई त्यहाँनिर तपाईँको यो रेजिस्टर चाहिँ हुन्छ। सो तपाईँले अब जुन पासवर्ड राख्नु भएको छ आफ्नो अब पासवर्ड र इमेल आइडी चाहिँ तपाईँको आफ्नै अब त्यो जुन युजर नेम हुन्छ त्यो रेजिस्टर यसमा खोल्ने बेला जुन हाम्रो युजर नेम माग्छ त्यो युजर नेम चाहिँ तपाईँको आफ्नै इमेल आइडी हुन्छ र पासवर्ड चाहिँ तपाईँको आफ्नै पासवर्ड भइहाल्यो। यसमा चाहिँ यो लगइन गर्ने बेला तपाईँको युजर नेम चाहिँ तपाईँको नाम नभइकन तपाईँको जुन त्यो इमेल आइडी राख्नु भएको छ त्यो इमेल आइडी नै तपाईँको युजर नेम हुन्छ। सो अनि पासवर्ड भइहाल्यो। त्यति गरेपछि तपाईँको होइन लगइन गर्दाखेरि यो खोल्छ। यो खोल्न चाहिँ तपाईँलाई मेन इम्पोर्टेन्ट के हो भने इमेल आइडी चाहिन्छ, त्यो इमेल आइडीको पासवर्ड तपाईँलाई थाहा हुनुपर्छ र त्यो इमेल आइडीमा यो नेट टिभी नेपालले एउटा लिङ्क पठाउँछ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ र त्यो लिङ्कमा क्लिक गरेपछि मात्र तपाईँले त्यहाँबाट यो नेट टिभीको तपाईँले सेवा सुविधा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। सो यहाँसम्म आउँदाखेरि चाहिँ यो चाहिँ यहाँ चाहिँ मैले लगइन गरिसकेको छु, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मैले लगइन गरिसकेको छु होइन, जेनिफ.श्रेष्ठ बाट मैले जिमेलबाट यो लगइन गरिसकेको छु र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ च्यानलहरू आइसकेको छ। हेर्नुहोस् है, यो जुन च्यानलहरू छ यिनीहरू सबै हामी नेट टिभीबाट हेर्न सक्नुहुन्छ, हेर्ने हुन्छ। हाम्रो नेपालको च्यानलहरू नेपालहरू NTV Nepal, Sagarmatha, mountain TV, Kantipur, sky यिनीहरू र AP1 पनि छ, हिमालयन टिभीहरू जुन हाम्रो ठुल्ठुलो प्रख्यात च्यानलहरू नेपालको च्यानलहरू छ सबै हेर्न सकिन्छ। र यता न्युज च्यानलहरू पनि छ, इन्डियन न्युज च्यानलहरू कुनै अब यो पनि फ्री हो। यहाँ कुनै कुनै च्यानलहरू चाहिँ किन्नुपर्ने हुन्छ हामीले, जस्तै यहाँनिर जिटिभी देख्नु भएको छ, यहाँ बाई भनेर लेखाएको छ, यसको लागि चाहिँ हामीले पैसा तिर्नुपर्ने हुन्छ। र जुन पैसा नतिर्ने च्यानल छ यो चाहिँ यस्तो बाई लेखेको हुँदैन, यो बाई भनेको चाहिँ किन्नु हो। जी सिनेमा हेर्नु पऱ्यो भने चाहिँ किन्नुपर्ने हुन्छ। तर फिल्महरूको, मुभीहरू, यो गीतहरूको च्यानल भयो, जस्तै यहाँनिर अब कार्टुन च्यानलहरू यहाँ छ, अब त्यस्तै इन्टरनेसनल च्यानलहरू यहाँ छ, फेसन टिभी लेखेर कोरियन टिभीहरू सबै यहाँनिर पाइन्छ, बिबिसीहरू सबै छ यहाँ। सो यो टिभीहरू चाहिँ तपाईँ क्लिक गरेको भरमा तपाईँले यो लाइभ हेर्न सक्नुहुन्छ, म त्यो पनि देखाउने छु। र पहिला चाहिँ तपाईँ रेजिस्टर गरिसकेर यहाँ आउनु सक्नुहुन्छ, यहाँबाट चाहिँ तपाईँले नेट टिभीको सेवा सुविधा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नेट चाहिँ अलिकति चाहिन्छ किनभने लाइभ हेर्दैछौँ, सो लाइभमा चाहिँ हामीलाई अलिकति नेट चाहिने हुन्छ। सो यहाँनिर अलिकति लोडिङ हुन्छ, लोडिङ भएर यहाँनिर तपाईँलाई च्यानलहरू देखाउँछ होइन, लाइभ टिभी।
सो यो लाइभ टिभीमा चाहिँ तपाईँले के गरेर तपाईँ हाम्रो जुन टिभीमा देखेर हुन्छ त्यो लाइभ देखाउँछ। मैले यो गरेर हेरिसकेको छु, मैले अस्ति पनि चलाइसकेको छु र मैले पछिल्लो भिडियोमा मैले भनिसकेको थिएँ मैले चलाइसकेको छु भनेर। सो मैले झुट बोलेको होइन, किनभने यो मैले चलाइसकेको छु। त्यही भएर चलाइसकेको मार्फत यो मलाई त्यस्तो केही लाग्दैन। सो तपाईँहरू पनि यसरी ओके साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर नेपाल च्यानल स्टार्ट भइसकेको छ, लाइभ देखाइरहेको छ यो। र तपाईँ यहाँबाट कान्तिपुर च्यानल हेर्न सक्नुहुन्छ। म कान्तिपुर क्लिक गर्छु र कान्तिपुर सिधै चल्छ यहाँबाट लाइभ देख्न सक्नुहुन्छ। अलिकति ब्राइटनेस बढाउँ ल, कान्तिपुर देख्न सक्नुहुन्छ। यो लाइभ टिभी हो यो। तपाईँ यहाँ च्यानलमा हेर्न सक्नुहुन्छ, आफ्नो च्यानलमा गएर यहाँबाट हेर्न सक्नुहुन्छ। यो लाइभ टिभी हो। सो यहाँबाट तपाईँले AP1 HD channel जुन हाम्रो इन्डियन आइडल हिजो भएको थियो लाइभ, सो यहाँबाट तपाईँले मोबाइलबाटै, एन्ड्रोइड मोबाइलबाट तपाईँले फ्रीमै यी च्यानलहरू तपाईँले घरमै बसेर मजाले हेर्न सक्नुहुन्छ। सगरमाथाहरू हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अलि लोड फेल भएको छ। र माउन्टेन टिभी, माउन्टेन टिभी पनि हेर्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ लाइभ चलिरहेको छ यो साथीहरू। यसमा कुनै शङ्का नगर्नुहोस् यो झुटो हो भनेर, किनभने मैले लाइभ चलाइरहेको छु तपाईँको अगाडि। सो साथीहरू प्लिज यो भिडियोलाई चाहिँ एकदम सेयर गरिदिनु होला र सकेसम्म होइन लाइक नै गर्नु होला मेरो च्यानल र सब्सक्राइब गर्नु चाहिँ प्लिज नभुल्नु होला। र साइडमा एउटा घन्टीको बटन हुन्छ, त्यो घन्टीको बटनमा पनि प्लिज क्लिक गर्नु होला, किनभने त्यहाँबाट मलाई तपाईँहरूको सपोर्ट मिल्नेछ। सो मेरो सपोर्टको लागि चाहिँ तपाईँहरू प्लिज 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 सब्सक्राइब गर्नु नभुल्नु होला। र यहाँ देख्न सक्नुहुन्छ जुन च्यानल पनि यहाँ तपाईँको अगाडि आइसकेको छ र यहाँ गीत बजिरहेको छ। सो साथीहरू यी च्यानलहरू चाहिँ लाइभ चलिरहेको छ, यो तपाईँहरू टिभीमा हेर्न सक्नुहुन्छ, कुनै रेकर्ड होइन यो। म ब्याक गरेर देखाउन चाहन्छु, हेर्नुहोस् यो कुनै रेकर्ड होइन। सो तपाईँहरू यहाँबाट फ्री च्यानल हेर्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, नेपालको कुनै जो देशको जुनै पनि कुनामा हुनुहुन्छ भने यहाँबाट तपाईँले कुनै युट्युबको तपाईँलाई सहारा चाहिँदैन, किनभने यो नेट टिभी भन्ने छुट्टै एउटा एप्स पाइन्छ प्ले स्टोरमा, जुन चाहिँ मैले भनिसकेको छु कसरी डाउनलोड गर्ने भनेर। र यहाँबाट तपाईँले फ्री टिभी च्यानलहरू हेर्न सक्नुहुन्छ, जुन चाहिँ मैले यहाँ देखाइरहेको छु तपाईँहरूको सामु। सो यसरी चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। सो साथीहरू प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला। र आजको भिडियो यतिलाई नै। सो अरू भिडियो लिएर म फेरि यस्तो यस्तो भिडियोहरू जुन मैले अब मैले एक्सपिरियन्स गरिसकेको हुन्छु, जुन मैले अब चलाइसकेको हुन्छु, जुन चाहिँ अब एकदम भरोसामन्द हुन्छ, त्यस्तो कुनै एपहरू छ भने, त्यस्तो कुनै अब सफ्टवेयरहरू छ भने, त्यस्तो कुनै खबरहरू, सूचनाहरू अथवा कुनै त्यस्तो कुनै भिडियोहरू छ भने चाहिँ म तपाईँहरूको सामु ल्याउने प्रयास गर्नेछु र तपाईँहरूको सामु एकदम 100% ट्रु, 100% सत्यता भएको भिडियो राख्नेछु। र त्यसको लागि चाहिँ प्लिज मेरो भिडियोमा सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, साथै लाइक र सेयर गरिदिनु होला र घन्टीको बटन थिचिदिनु होला। र आजको भिडियोलाई यति नै साथी, इन्जोय गर्नु होला यो एपबाट। यो एप चाहिँ अब नेट चाहिन्छ तपाईँलाई। सो मैले भनिसकेको छु के के गर्ने कसो गर्ने भनेर। सो आजको लागि चाहिँ यति नै साथी, आज छुटौँ। सो अरू भिडियोको लागि चाहिँ म नेक्स्ट टाइम आउनेछु। त्यति बेलासम्म चाहिँ have a good day, छुटौँ, गुड बाई।